नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आहाहा, हेर्नुहोस् न यस्तो राम्रो फुल फर्निसिङ घर, टाढा होइन है, काठमाडौँको मनमैजु डाँडा गाउँमै रहेको छ। यो घर किन्दै गर्दा बेड, दराज, सोफा सबै फ्रीमा पाउनुहुन्छ। बाटो टक्क 20 फुटे रहेको, यो एउटा कलाउनेभित्र रहेको यो घर रहेको छ, 4 आना क्षेत्रफलमा बनेको। साइडको जग्गा पनि 4 आना रहेको छ। 4 आना जग्गा मात्रै लिन्छु भन्दा पनि मिल्यो, यो घर मात्रै लिन्छु भन्दा पनि मिल्यो, टोटलै लिन्छु भन्दा पनि मिल्यो। निकै राम्रो रहेको छ। यो घरको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, एकदमै राम्रो रहेको छ। ल आउनुहोस् भित्रतिर हेरौँ है त, टक्क ल आउनुहोस्। अब तपाईँलाई यहाँ दृश्य देखाउँदैछु। घरको यो गेट हेर्न सक्नुहुन्छ, मजाले पार्किङ स्पेस। आहाहा, हेर्नुहोस् न, मजाले दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। यस्तो राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। अब यो माथि जाने यहाँनिर एउटा ढोका रह्यो होइन, यहाँनिर भित्र रुममा प्रवेश गर्ने अर्को ढोका रह्यो। अब तपाईँलाई यहाँनिरको दृश्य एकैछिनमा हेरौँला, त्योभन्दा पहिला माथि नै लगेर सरर देखाउँछु। यो भिडियो लामो बनाउँदैन, तपाईँलाई सबै देखाउने छु है त। ल आउनुहोस् हेरौँ। राम्रो खाले यो ढोका रहेको छ। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउँदैछु। यो सिडी रह्यो है त, यस्तो खाले, आहा नि, ल हेर्नुहोस् यस्तो खाले सिडी रह्यो, सबै काठको सिडी रेलिङ होइन। यो साइडको डेकोरेसन हेर्न सक्नुहुन्छ, काठकै युज गर्नुभएको छ। मैले बत्तीहरू केही बालेको छैन है, माथिल्लो तलामा आइपुगेको छु। अब तपाईँहरूलाई यहाँनिर भित्रतिरको दृश्य देखाउँदैछु। आहा नि हेर्नुहोस् न, टक्क यो लिभिङ रुम, आहा यो साइडको डेकोरेसन हेर्न सक्नुहुन्छ, फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ होइन। यहाँनिर हेर्नुहोस् न, यसो नै लुक्स नै क्या राम्रो के, आहा नि यो अगाडिपट्टि हेर्नुहोस् न, आहा यहाँ पनि एकदमै राम्रो। माथिपट्टि हेर्न सक्नुहुन्छ सनग्लास रहेको छ, साइडमा पनि हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि यो वरिपरिको सुन्दर भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ। यस्तो राम्रो घर बिक्रीमा रहेको छ है। अब ठ्याक्कै तपाईँहरूलाई अघि भनेको थिएँ नि मैले, जग्गा पनि छ साइडमा भनेर, जग्गा यही नै हो। ल हेर्न सक्नुहुन्छ यो 4 आना जग्गा है, साइडको 4 आना जग्गा किन्छु भन्दा पनि मिलो होइन, जग्गा मात्रै। यो घर शुद्ध जग्गा शुद्ध लिन्छु भन्दा पनि मिलो, घर मात्रै लिन्छु भन्दा पनि मिलो है त। अब तपाईँहरूले यो भित्रको ट्याक्क यो लिभिङ रुम त हेरिसक्नुभयो। यहाँनिर यो टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ क्लिन चिटिक्कको। र यसै गरी यहाँनिर यो अर्को अट्याच मास्टर बेडरुम रहेको छ है। ल हेर्न सक्नुहुन्छ, आहा नि यो साइडको र्याकहरू होइन मजाको रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको यो बेडरुमको दृश्य तपाईँहरूलाई देखाउँदैछु होइन। एकदमै राम्रो डेकोरेसन युज गर्नुभएको छ भने पूर्व साइडतिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ। ल यो लिभिङ रुमको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई यो साइडको बेडरुम रहेको छ है, अर्को हेर्न सक्नुहुन्छ। आहा नि ल हेर्नुहोस्, यो पनि एकदमै चिटिक्कको सुन्दर रहेको छ है। यस्तो राम्रो बेडरुमको दृश्य होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँनिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को बेडरुम। आहा बत्ती बालेकै छैन, ल हेर्नुहोस् बत्ती नबाल्दा पनि एकदमै चिटिक्कको यो सुन्दर full furnishing bedroom, master bedroom भन्दा पनि हुन्छ है। किनकि हेर्न सक्नुहुन्छ यहाँ दराज र्याकहरू अट्याच नै रहेको छ र यहाँनिर अट्याच टोयलेट बाथरुम पनि रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको एकदमै सुन्दर ठुलो साइजको यो मास्टर बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। र यसै गरी यहाँनिर तपाईँहरूले मजाको ओपन स्पेस पाउन सक्नुहुन्छ, यो बाल्कनी पछाडिको, यहाँदेखि वरिपरिको भ्यू पनि हेर्न सक्नुहुन्छ है। आहाई यो घरको बाहिरको दृश्य भित्रको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, पक्कै पनि किनाउ किनाउ लागिसक्यो होला। साइडमा जग्गा पनि थियो, तपाईँहरूलाई जग्गाको दृश्य पनि देखाइसकेको छु। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजुको डाँडा गाउँमा रहेको यो सुन्दर घर बिक्रीमा रहेको छ। अब यो घर धेरै पुरानो होइन है, जम्मा 1-2 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। एकदमै सेमी बङ्गला टाइपको फुल फर्निसिङ घर पाउनुहुन्छ। साइडमा छुट्टै 4 आना जग्गा रहेको छ, 20 फुटे बाटो पश्चिम फेस गरेको, पूर्व साइडतिर पनि खुल्ला रहेको छ है, किनकि सार्वजनिक जग्गा भएको हुँदा सदाबार उज्यालो घर रहेको छ। अब तपाईँले जग्गा मात्रै किन्छु भन्दा पनि मिल्यो होइन, घर मात्रै किन्छु भन्दा पनि मिल्यो, घर र जग्गा दुवै किन्छु भन्दा पनि मिल्यो। अब यो एरियामा आनाको 48-50 लाखसम्म पनि जग्गाको भाउ चलिसकेको रहेछ। जग्गाको मूल्य जम्मा आनाको तपाईँहरूले 45 लाखको भाउले पाउँदै हुनुहुन्छ है। अब यो घरको मूल्य कति भनेर सोचिरहनु भयो होला, यो घर बनाउँदा कति खर्च लाग्छ, डेकोरेसन कस्तो छ, तपाईँहरू आफै आएर भिजिट गर्नुहोस् र यो घरलाई यति पैसा हाल्दा ठिक्क हुन्छ भनेर तपाईँ घरधनी मजाले बसेर कुरा गरेर यो घर लिन सक्नुहुनेछ। तपाईँहरूलाई घरधनीले यो एरियामा चलेको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। अगाडितिर हेर्नुहोस् न, साइडमा घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।